आज कानुन न्याय तथा मानव अधिकार समितिमा आज एउटा गम्भीर विषयमा व्यापक रूपमा आज छलफल भएको छ। अहिले रहेका जो वरिष्ठतम न्यायाधीश हुनुहुन्छ र त्यसपछिका सिनियर न्यायाधीशहरू जस्तो माननीय न्यायाधीश कुमार रेग्मी हुनुहुन्छ, हरि फुयालज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ बेला बेलामा रेजिग्नेसन गर्नको लागि, राजीनामा गर्नको लागि धम्की दिने गरेको कानुन मन्त्री माननीय सोभिता गौतमले पनि यसमा जवाफ दिनुभएको छ। जुन खालको आरोप लगाइएको छ सरकारमा हामी पनि छौँ, किन उहाँ पनि कानुन मन्त्री हुनुहुन्छ, उहाँ पनि सरकारको अहिलेको गभर्मेन्टको चाहिँ उहाँ मेम्बर हो।
More senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि।
स्वतन्त्र न्यायपालिकाका मूल्य र मान्यतामाथि कपोकल्पित तरिकाले राजनैतिक रूपमा उहाँहरू अगाडि बढ्नुभयो। सीमाभन्दा बाहिर गएर काल्पनिक कुरालाई उल्लेख गर्दै नेपालको न्यायपालिकालाई तर्छाउने र आफ्नो कब्जामा राख्न चाहन्छु भन्नुहुन्छ भने।
संस्थाले चाहिँ यदि प्रुफ दिन सकेन भने, किनभने त्यहाँ कुराहरू आएको छ, कुन तहको कानुनको चाहिँ कारवाही हुनसक्छ, संस्था नै खारेज हुनसक्छ कि, अथवा तपाईँ त कानुनको पनि विद्यार्थी हो, के कसुर हुन्छ त यो?
उहाँहरूसित प्रमाण थियो भने त सार्वभौम सांसदलाई, मिडियालाई, आम नागरिकलाई देखाउने योभन्दा महत्त्वपूर्ण थलो के हुन्थ्यो? यहाँ त सिंहदरबारको गेट पाससम्म मगाएर गेटमा आएर नआउने।
तपाईँको हरेक कुरा चाहिँ आफ्नो ग्रिपमा राख्ने इन्टेन्सन देखियो अथवा के देखियो उहाँहरूको?
होइन, उहाँहरूको इन्टेन्सन हामीले मन्त्रालयलाई निर्देशन दिएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी कानुन न्याय तथा मानव अधिकार समिति अगाडि छौँ र आज कानुन न्याय तथा मानव अधिकार समितिमा आज एउटा गम्भीर विषयमा व्यापक रूपमा आज छलफल भएको छ र विषयको कुरा गर्दा अलिकति हामीले स्मरण गराउनै पर्ने हुन्छ यहाँहरूलाई। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट, यी तीनवटा संस्थाले चाहिँ जसरी प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई अहिलेको वर्तमान अवस्थामा जसरी नियुक्ति हुनुभयो उहाँ प्रधान न्यायाधीशको रूपमा, चिफ जस्टिसको रूपमा, र त्यसको केही समयपछि चाहिँ अहिले रहेका जो वरिष्ठतम न्यायाधीश हुनुहुन्छ र त्यसपछिका सिनियर न्यायाधीशहरू जस्तो माननीय न्यायाधीश कुमार रेग्मी हुनुहुन्छ, हरि फुयालज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ बेला बेलामा रेजिग्नेसन गर्नको लागि, राजीनामा गर्नको लागि धम्की दिने गरेको र त्यस्तै गरी अहिलेको विद्यमान नेपालको संविधानको धारा 101 मा महाअभियोगको कुराहरू त्यहाँ उल्लेख गरिएको छ। माननीय न्यायाधीशहरूलाई पनि महाअभियोग लगाउन सक्ने त्यहाँ व्यवस्थाहरू गरिएको छ। त्यो महाअभियोगको चाहिँ धाक धम्की दिएको जस्ता र त्यसको चाहिँ क्रेडिबल सोर्स चाहिँ कहीँ कतैबाट चाहिँ हामीलाई प्राप्त भएको भन्ने जस्ता कुराहरू चाहिँ त्यो विज्ञप्तिमा उल्लेख गरेर चाहिँ यो खालका कुराहरू सञ्चार माध्यममा पनि आए र यी खालका कुराहरू सामाजिक सञ्जालमा पनि गएर विभिन्न किसिमका ती होहल्लाहरू भए। त्यतिखेर निकै नै चर्चा पनि भएको थियो र आज कानुन न्याय तथा मानव अधिकार समितिले चाहिँ यी तीनवटै संस्थालाई चाहिँ तपाईँहरूले पाएको जुन प्रमाण छ अथवा कहाँबाट यो कुरा चाहिँ तपाईँहरूले प्राप्त गर्नुभयो कि सरकारले चाहिँ राजीनामा गर्न चाहिँ मान्य न्यायाधीशहरूलाई भनिरहेको छ भनेर तपाईँहरूले यो प्रमाण कहाँबाट प्राप्त गर्नुभयो, के हो त्यो प्रमाण, के हो भनेर उहाँहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ स्पष्टीकरण माग्न अथवा उहाँहरूको जवाब सुन्नको लागि चाहिँ आज यी तीनवटै संस्थाका प्रतिनिधिहरूलाई कानुन न्याय तथा मानव अधिकार समितिले हिजो नै पत्रचार गरेर चाहिँ बोलाएको थियो, उहाँहरूलाई जानकारी आएको थियो र हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ एमनेस्टी इन्टरनेसनलका प्रतिनिधि साथीहरू चाहिँ त्यहाँ सिंहदरबारको गेटमा आएर पास लिने कुराहरू पनि यहाँ सचिवालयमा, समितिको सचिवालयमा सम्पर्क गरेर त्यहाँबाट फर्किनु भएको भन्नेसम्म हामीलाई जानकारी प्राप्त भएको छ र यसका सभापति माननीयले पनि यो कुरा जानकारी गराउनु भएको छ। त यो खालको प्रमाण कि त प्रमाण दिनु पर्यो, यदि प्रमाण छैन भने यसरी दिग्भ्रमित पारेर यस किसिमको चाहिँ हुँदै नभएको कुराहरूलाई चाहिँ फिजाएर मान्छेलाई, एउटा समाजलाई चाहिँ यसरी चाहिँ एउटा भाँड्ने काम चाहिँ गर्न कसैलाई पनि यो छुट छैन। किनभने धारा 101 महाअभियोगको कुरो पनि त्यो नितान्त माननीयहरूको राइट्सको कुरा हो। उहाँहरूलाई आवश्यकता लाग्यो भने माननीयहरूले त्यो प्रक्रियामा अगाडि बढ्ने हो, आवश्यकता लागेन भने उहाँहरू नबढ्ने हो। र यसमा चाहिँ एउटा अमुक संस्थाहरूले चाहिँ यसरी यस किसिमको क्रियाकलाप र हरकत गर्न पाइँदैन। र यहाँ समितिमा त यतिसम्म प्रश्नहरू उठ्यो कि इन्टरनेसनल फोरममा कुनै कुनै फोरमहरूमा आफ्नो सम्बन्धलाई स्थापना गर्ने, र ती अन्तर्राष्ट्रिय फोरममा चाहिँ अहिलेको सरकारको विषयमा चाहिँ यो चाहिँ खराब छ, यसले जुडिसियरीमा हस्तक्षेप गरेको छ, कोर्टमा हस्तक्षेप गरिरहेको छ भनेर यो जबरजस्त रूपमा चाहिँ इन्टरनेसनल फोरममा पनि अहिलेको वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारलाई बदनाम गराइदिने र समाजमा पनि एउटा दिग्भ्रमित पारिदिने कार्य यो खालको नियत त होइन भन्ने यो खालको सम्म प्रश्नहरू चाहिँ आज उठेका छन्। र यसमा केही प्रस्तावित निर्णयहरू आज समितिमा भएको छ र त्यसका केही प्रस्तावित निर्णयहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रस्तावित निर्णय भन्नाले लगभग अब यसमा अगाडि बढ्ने नै कुरा अहिले सभापतिले भन्नुभएको छ र सभापतिसँग हामीले कुराकानीहरू पनि गरेका छौँ। जस्तो कि यसमा तीनवटै संस्थालाई स्पष्टीकरण सोध्ने, उहाँहरूलाई बोलाउँदाखेरि पनि उहाँहरू आउनु भएको छैन र किन आउनु भएन भनेर स्पष्टीकरण सोध्ने। त्यस्तै गरी समाज कल्याण परिषद सँग जुन सम्झौता गरिएको हुन्छ, सम्झौता पत्र हुन्छ त्यो संस्थाहरूको, त्यो सम्झौता पत्रमा उद्देश्य के छ र आफ्नो उद्देश्य आफ्नो एउटा डिमार्केसनभित्र रहेर चाहिँ त्यो भित्र चाहिँ काम गरिरहनु भएको छ अथवा मनलाग्दी रूपमा चाहिँ काम गरिरहनु भएको छ। किनभने आज एकजना माननीयले उठाउनु भएको थियो टिआरसीको विषयमा पनि उहाँहरूले योभन्दा विगतमा पनि यस खालका प्रश्नहरू उठाएर विज्ञप्तिहरू निकाल्ने कार्य क्रियाकलाप गर्नुभएको रहेछ र पटक पटक यो खालको घटनाक्रम चाहिँ रिपिटेड भइरहेको कुरा पनि त्यहाँ उठेको थियो। त्यसै कारणले गर्दा यो सम्झौता चाहिँ एकचोटि हेर्ने भन्ने यहाँ प्रस्तावित गरिएको छ। त्यसै गरी स्पष्टीकरण नदिएमा, जसरी आज आउनु भएन त्यस्तै गरी स्पष्टीकरण नदिएमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कानुनी रूपमा एक्सनमा जानको लागि चाहिँ त्यो खालको सिफारिस चाहिँ समितिले गर्ने भन्ने कुराहरू आएको छ। र अघि एमनेस्टी इन्टरनेसनलका साथीहरू, प्रतिनिधि साथीहरू चाहिँ आएर पनि त्यहाँ गेटसम्म आएर उहाँहरू चाहिँ यहाँभित्र प्रवेश नगरेको भन्ने जानकारी यहाँहरूलाई हामीले गराइसकेका छौँ। र कानुन मन्त्री माननीय सोभिता गौतमले पनि यसमा जवाफ दिनुभएको छ। जुन खालको आरोप लगाइएको छ सरकारमा हामी पनि छौँ, किन उहाँ पनि कानुन मन्त्री हुनुहुन्छ, उहाँ पनि सरकारको अहिलेको गभर्मेन्टको चाहिँ उहाँ मेम्बर हो, उहाँ मिनिस्टर हो। त्यस कारणले गर्दाखेरि यसको कि त अथेन्टिक प्रमाण चाहियो, के छ उहाँहरूसँग प्रमाण होइन भने यस्तो खालको मनोगत रूपमा यसरी आरोप लगाउने, यस खालको विज्ञप्तिहरू निकाल्ने र समाजलाई द्वन्द्वमा लाने, भाँड्ने, भ्रम सिर्जना गर्ने, म्यानुपुलेसन गर्ने यो खालको अधिकार चाहिँ उहाँहरूलाई छैन भनेर माननीय सोभिता गौतमले पनि आज समितिमा त्यो खालको जवाब दिनुभएको छ। र यस किसिमको यो बेसलेस कुराहरू चाहिँ यस्ता खालका कुराहरू, हावादारी कुराहरू गरेर कुनै पनि संस्थालाई अगाडि बढ्ने छुट छैन। उहाँहरूले संस्था खोल्दाखेरि नै उहाँहरूको क्राइटेरिया पनि त्यहाँ हुन्छ, लिमिटेसन हुन्छ, डिमार्केसन हुन्छ, उद्देश्य हुन्छ, सबै चिज हुन्छ। त्यो सबै अब केलाउनु पर्ने भयो भनेर उहाँले पनि आवाज उठाउनु भएको छ। दर्शकवृन्द, यहाँ समक्ष हामी अब समितिका सभापति समीक्षा बास्कोटासँग पनि हामीले कुराकानी गरेका छौँ। त्यस्तै गरी कानुनका विद्यार्थी जो निवेदक पनि हो, जसले निवेदन दिनुभएको थियो यो विषयमा छलफल गर्नको लागि, राज्यसभाका माननीय सांसद यज्ञमणि न्यौपाने, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। र त्यस्तै गरी माननीय मन्त्री सोभिता गौतमले जुन खालको त्यहाँ जवाफहरू दिनुभएको छ आज उहाँका भनाइ पनि राख्नेछौँ। अब हामी सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ माननीय मन्त्री सोभिता गौतमको यो भनाइ।
म अहिले सरकारले 166वटा विधेयकहरू संसदमा प्रस्ताव लैजाने, संसदमा प्रस्ताव पेश गर्ने भन्ने टार्गेट राखेर काम गरिरहेको सन्दर्भमा अत्यन्तै धेरै मेहनतका साथ हाम्रो मन्त्रालय पुरै त्यसमा चाहिँ व्यस्त भएर काम गरिरहेको अवस्था छ। त्यति धेरै न्युजहरूमा कस्तो टिका टिप्पणी आयो भनेर न्युजहरू फलोअप पनि गर्न पाइराखेको स्थिति थिएन। म यही सन्दर्भमा मिटिङहरूमै थिएँ। एकाएक पत्रकार साथीहरूको यति धेरै फोनहरू आयो, यति धेरै विभिन्न मिडियाबाट फोनहरू आयो। अब आज किन साथीहरूले यस्तो फोनहरू गरिरहनु भएको छ, म त यहाँ यस्तो काममा व्यस्त छु, त्यस्तो भइसकेको कुरा त मलाई केही जानकारी भएको छैन, किन आयो भने। अनि केही साथीहरूको फोन त मैले उठाइनँ किनभने समितिको त्यो छलफल चलिराखेको थियो। तर यति धेरै फोन आयो, यति धेरै फोन आयो, फोन आएपछि त अब के बर्बादै भएछ कि क्या हो भनेर पहिला सुरुमा ठ्याक्कै मेरो फोनमा त हातमा फोन परेको बेलामा चाहिँ पहिलो बिबिसीको साथीले फोन गर्नुभएको बेलामा परेको रहेछ, त्यसपछि इमिडिएटली कान्तिपुरको साथीको फोन आएको बेला पर्यो। दुईजना साथीसँग चाहिँ मैले कुरा गर्न पाएँ। त्यो मेरो हातमा ठ्याक्क फोन परेको बेलामा उहाँहरू दुईजनाको पऱ्यो, नत्र फोन चाहिँ सबैको आइराखिरहेको थियो, मेसेजहरू यो हो होइन भन्ने खालको पनि म त कुरै बुझिराखेको थिइनँ। अनि उहाँले मलाई चाहिँ, म त अब कुनै त्यो सन्दर्भ मेरो पृष्ठभूमिमा मेरो नलेजमा त केही पनि कुरा छैन, उहाँले मलाई एकाएक अहिले चाहिँ तपाईँहरूले न्यायाधीशहरूलाई चाहिँ यस्तो गर्न लाग्नु भएको छ अरे हो भनेर प्रश्न सोध्नुहुन्छ, कहाँबाट यो एकाएक यो प्रश्न आउँछ, कहाँबाट आयो भन्ने खालको अलिकति रनबुल्लामा पनि परेँ। अनि के भन्नुभएको तपाईँले, कहाँबाट यो कुराहरू आयो भनेर भने। त्यसपछि उहाँहरूले यसरी एउटा जोइन्ट स्टेटमेन्ट निकाल्नु भएको छ, के छ सरकारको धारणा भन्नुभयो। म त एकाएक अब कहाँबाट यो बिना प्रसङ्ग यस्तो सन्दर्भ कहाँ आइपुग्यो भन्ने खालको कुरामा आइपुग्यो। यो मैले प्रसङ्ग किन जोड्न खोजेको भने सरकारले कुनै गतिविधि त्यस्तो प्रकारको गतिविधि गरेको हुन्थ्यो भनेदेखि त मेरो जानकारीमा हुन्थ्यो।
त्यसका बारेमा आफ्ना कुरा चाहिँ खुलेर यसो हो है भनेर राख्न पनि सक्थ्यो होला, तर अब त्यस्तो कुनै तयारी पनि थिएन, केही त्यस्तो हल्ला पनि थिएन, कहीँ केही पनि नहुँदै गर्दा निराधार कुरामा पनि त्यत्रो धेरै हल्ला भएछ भन्ने कुराले अलिकति नमिठो लाग्यो। अब यो विषय चाहिँ त्यो घटनाको स्मरण मैले यसरी गरेँ र यो त गम्भीर विषय भयो नि, सरकारलाई लागेको आरोप त निकै गम्भीर भयो भन्ने मलाई लाग्यो। त्यसपछि अनि यो छलफल कसरी गर्ने भन्ने सवालमा हामी साथीहरू छलफलहरू पनि गऱ्यौँ। अब आज यो विषयमा औपचारिक अनौपचारिक हामीले छलफल गर्दै गर्ने क्रममा संसदीय समितिले नै यो विषयलाई ध्यानाकर्षण गरेर समितिमै छलफल गरेको विषय एकदमै सराहनीय छ। सभापतिज्यूलाई धन्यवाद पनि छ। जनताको विषय, सार्वभौमिकताको विषय हामीले सधैँभरि संसदीय समितिहरूमा, संसदका बहसहरूमा हामीले छलफल गर्न पाउँछौँ, सक्छौँ र यो विषय उठान गरिदिनु भएकोमा धन्यवाद, किनभने कम्तीमा हामीले खुलेर यहाँ हाम्रा विचारहरू प्रस्तुत गर्ने मौका पनि पायौँ। र विषयको सुरुवात गर्नुभन्दा अगाडि म के चाहिँ निवेदन गर्न चाहन्छु सबै मान्यज्यूहरूलाई भने, यो संसदका पूर्ण बैठकहरूमा चाहिँ हामी राजनैतिक ध्रुवीकरण पनि हुन्छ, त्यहाँ विचारहरूका आफ्ना पोजिसनिङहरू पनि हुन्छन्, तर समिति भनेको चाहिँ हामी जनताको हितमा, राष्ट्रको हितमा एकदम मिहिन ढङ्गले छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ उठेका विषयवस्तुहरूलाई चाहिँ अलिकति राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि तथ्य र कारण उद्देश्य यी यस्ताका यी विषयवस्तुहरूलाई मनन गरेर हामीले राख्नु पर्दछ भन्ने पनि मलाई लाग्दछ। यो विषय अहिले जुन हामीले छलफल गर्दैछौँ यो कुनै पनि राजनीतिक विषय होइन, यो चाहिँ नि यो देशभित्रको आन्तरिक वाद विवादको विषय पनि होइन। यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा टीका टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। सार्वभौमिकता देशको आन्तरिक संवैधानिक विषयमा चाहिँ अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपालका नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। हामी एकदम लोकतान्त्रिक देश हौँ। यो लोकतान्त्रिक देशमा चाहिँ हामी क्रिटिसिजमहरू, आलोचनाहरू स्वीकार गर्छौँ, तर ती सबै आलोचनाहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ। एलिगेसन्सहरू, यत्तिकै आक्षेपहरू चाहिँ बिना आधार, बिना कारण, बिना प्रमाण त्यो लगाउन पाइँदैन, किनभने यसको प्रत्यक्ष असर जनतामा परिरहेको हुन्छ। सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि जुन जनविश्वास, जनताको जनविश्वास छ त्यो ह्रास हुन्छ भनेदेखि, त्यो ह्रास हुने काम कसैले गर्छ भनेदेखि त्यो चाहिँ सरकार विरोधी मात्रै होइन कि त्यो चाहिँ समाज भाँड्ने गतिविधि हो भनेर पनि हामीले बुझ्नुपर्दछ। त्यसमा हामी स्पष्ट हुनुपर्छ, किनभने जनताको विश्वासलाई आघात पुर्याउने कुरा चाहिँ यदि सरकारले गरेको छ भनेदेखि त्यो सुसूचित गर्न पाउनुपर्छ, सबैले गर्नुपर्छ, तर जनता सरकारले गरेको छ भन्ने कुरा पुष्टि गर्न त आधार कारण चाहिन्छ नि। बिना आधार बिना कारण यसरी सरकारलाई चाहिँ पोल्युट गर्ने काम त्यो कति पनि राम्रो होइन भन्ने कुरा नराम्रो। पब्लिकलाई एकदम भ्रमित गर्ने, संवैधानिक निकायहरूलाई चाहिँ अविश्वास गर्ने वातावरण सिर्जना गर्ने जुन कार्यहरू भइराखेको छ यो चाहिँ समाजको लागि हित होइन। हाम्रो दीर्घकालीन समाज निर्माण गर्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। विभिन्न दल, विभिन्न धर्म, विभिन्न समुदाय, विभिन्न जात जाति, हामी सबै समुदायलाई, सबै नेपालको सबै भूगोललाई प्रतिनिधित्व गरेर आज संसदमा आएका हौँ। त्यस कारणले हाम्रो साझा दायित्व, समाजलाई जोगाउने साझा दायित्व, कसैले समाजलाई भाँड्ने प्रयत्न गर्छ भने त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अब स्वतन्त्र न्यायपालिकाको विषयमा चाहिँ सरकारको एकदम धारणा स्पष्ट छ। स्वतन्त्र न्यायपालिकाको गरिमालाई अक्षुण्ण राख्नको लागि सरकार सधैँभरि प्रतिबद्ध, कटिबद्ध छ। यसमा कहीँ कतै पनि कम्प्रोमाइज हुँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र यस्ता विज्ञप्तिहरूलाई चाहिँ के भयो भने अब न्यायपालिकामा चाहिँ सरकारले हस्तक्षेप गरेको छैन, तर न्यायपालिकामा हस्तक्षेप सरकारको होइन अरू कसैको पो छ कि भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ भन्ने मलाई लाग्दछ। किनभने न्यायपालिकामाथिको टिप्पणी गर्ने यदि त्यो भएकै छ भनेदेखि त्यसका बारेमा छलफल गर्ने ठाउँहरू त छन् होला नि, पर्याप्त छन् होला नि। त्यसकारणले न्यायपालिकाको स्वतन्त्रतामाथि अहिले सरकारले होइन अरू कहीँ कतैबाट हस्तक्षेप गरिराखेको छ कि भन्ने किसिमको भान चाहिँ हामीलाई परेको छ भन्ने म राख्दछु। यसमा चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतले पनि न्यायपालिकाको स्वतन्त्रतामाथि कसैको हस्तक्षेप भइराखेको विषय चाहिँ हामीलाई स्वीकार्य हुँदैन। यो यदि कसैको हस्तक्षेप भइराखेको छ भने त्यसका बारेमा हामी गम्भीर भएर सोध्छौँ, त्यसका बारेमा हामीले कसरी अब काम कारबाही अगाडि बढाउनुपर्छ त्यसका बारेमा हामी अब एक ठाउँमा आएर यो चाहिँ दल विशेषको विषय नभएको कारणले गर्दाखेरि देश जोगाउनको लागि, संविधान जोगाउनको लागि, हाम्रा संस्थाहरू जोगाउनको लागि बहस गर्नुपर्ने बिन्दुमा आइपुगेका रहेछौँ भनेर हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब अलिकति म यो पेपर नै पढ्न मन लाग्यो। यसमा के भनेको छ भनेदेखि, recent action by the government of Nepal that threaten the independence of the country's judiciary are a source of serious Amnesty International, Human Rights and the International Commission of Jurists, ICJ, said today. Our recent action by the government of Nepal that threatened independence of country's judiciary भन्दा के हो? के हो त recent action भन्ने कुरा चाहिँ तथ्य त हुनु पर्ला नि त। Recent action भन्ने कुराले चाहिँ के इङ्गित गर्न खोजेको भन्ने कुरा एकदम स्पष्ट भएन। यहाँ अझ के भनेको छ तल्लो हरफमा भने, in particular, political pressure has reportedly been applied to alter the composition of the Supreme Court through the forced resignation or impeachment of sitting judges. Political pressure has reportedly been applied भनेर भनेको छ। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? त्यो चाहिँ उहाँहरूले दिनुपर्ने होला नि त यहाँ। अनि न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त, यो पुष्टि भएको कुरा चाहिँ छैन। यहाँ अब कस्तो पनि कुरा गरेको रहेछ भने, in May 2026 the government improperly amended the Constitutional Council Act through an executive ordinance rather than through parliamentary legislation as required under Nepal's constitution and rule of law principles. अब यो कन्स्टिट्युसनल काउन्सिल एक्ट अमेन्ड गर्ने विषय छ, अर्डिनेन्स ल्याउने विषय छ, अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त? एउटा पार्टी सरकारमा आएर मात्रै एक्सर्साइज गरेको विषय हो त? यदि यो एक्सर्साइज गर्नै नमिल्ने विषय थियो भनेदेखि, गैर संवैधानिक विषय थियो भनेदेखि सर्वोच्च अदालतमा नेपाल सरकारले गरेको काम चाहिँ गलत भयो भनेर किन गएन कोही पनि? किनभने हिजोको दिनमा त अध्यादेशहरू हिजोको दिनमा सरकारहरूले अभ्यास गरेकै हो नि। कार्यकारिणीको संविधान प्रदत्त अधिकारलाई कसरी यहाँनिर government improperly amended constitution, improperly भन्ने त्यो अडासिटी चाहिँ के हो मैले बुझेको छैन। इम्प्रपर हो भन्ने कुरा हाम्रो संसदको विषयवस्तु होला नि त, संसदमा हाम्रा चाहिँ सांसदहरूले भन्ने विषयहरू होला नि त। कुनै पनि कानुनहरू संवैधानिक हो कि होइन, त्यो वाइज हो कि होइन, आवश्यक थियो कि थिएन भन्ने विषयमा बहस हुन सक्छ, विमतिहरू हुन सक्छ, वाद विवाद हुन सक्छ, तर त्यो बहस गर्ने थलो त्यो हाम्रो संसद हुनुपर्छ। संसदलाई अविश्वास गरेर अथवा संसदको क्षेत्राधिकार माथि चाहिँ आक्रमण गरेर यसरी ओपिनियन दिन मिल्दैन, कसैले पनि मिल्दैन। प्रपर हो कि इम्प्रपर भन्ने अधिकार केवल संसदलाई छ भन्ने कुरा मलाई लाग्दछ। सरकार यसमा चाहिँ एकदम स्पष्ट छ। हामी पनि कतिपय ठाउँमा चाहिँ, सरकार पनि कतिपय ठाउँमा चाहिँ आफ्ना काम कारबाहीहरूमा चाहिँ अलिकति पावर एक्सर्साइज गर्ने पोजिसनमा पुग्न सक्छ। त्यो हरेक सरकारको, कुनै पनि संसारका जुनसुकै सरकारको पनि त्यो एक्जिक्युटिभको नेचर नै हो। तर त्यसलाई कसी लगाउने काम, त्यसलाई चाहिँ लगाम लगाउने काम भनेको संसदको, संसदभन्दा बाहेक अरू कसैलाई पनि भन्ने कुरामा हामी स्पष्ट छौँ र हुनुपर्छ। अब अर्को यहाँ के छ भनेदेखि, अनि अर्को पनि विचारणीय विषय हो भन्ने मलाई लाग्यो। पहिला पहिला पनि कतिवटा, अघि मानिज्यूले भन्नुभएको थियो, कतिवटा अध्यादेशहरू आए यो विगतमा,
39वटा, 5 वर्षमा 39वटा।
39वटा अध्यादेशहरू 5 वर्षमा आए। तर 5 वर्षमा 39वटा अध्यादेशहरू आउँदै गर्दा, कानुनहरू आउँदै गर्दा, कतिपय कानुनहरू हामीले हिजो संसदमा हुँदै गर्दा यी चाहिँ असंवैधानिक भए भनेर संसदमै बहस गरेका विषयहरू पनि छन्। तर हिजोका दिनहरूमा त उहाँहरूका विज्ञप्तिहरू देखिएन। अहिले आउँदा आउँदै यो विज्ञप्ति, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने? यो पोलिटिक्स हो, हामीले जान्नु पर्दछ, एज अ जान्नु पर्दछ भन्ने कुरा मलाई लाग्छ। यो चाहिँ हाम्रो एकदम absolute right of parliament of sovereign country. अर्डिनेन्सका बारेमा टिका टिप्पणी गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट राइटमा अरू कसैले पनि टिका टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेछ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि होस्, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारबाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले केही स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर तिनवटा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। यहाँ के भएको छ भनेको छ भने Nepal government should respect and protect the independence and integrity of the judiciary by refraining from exerting pressure on judges to resign or from initiating impeachment proceeding except on clearly established constitutional ground and in accordance with the rule of law and due process guarantees भनेर भनेको छ। यो भन्नुको अर्थ हामीले प्रेसर दियौँ भन्ने भाव पनि हो नि त। हामीले प्रेसर दियौँ भनेर कसैले भन्छ र ए नेपाल सरकार तिमीले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेस गर्नुपर्छ र हामीलाई थाहा दिनुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। यी कुराहरू रह्यो। अब यसका बारेमा मैले धेरै कुराहरू राखिसकेँ। संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ संविधानको परिधिभित्र रहेर काम गरेको हो। अध्यादेशको विषय, अध्यादेश ल्याउनु बुद्धिमत्तापूर्ण निर्णय हो कि होइन, आवश्यक थियो थिएन भन्ने लोकतान्त्रिक बहसको विषय चाहिँ हो। तर हामी त्यो संसदभित्र बहस पनि गर्न सक्छौँ। तर संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ कसरी न्यायपालिकामाथिको आक्रमणको विषय बन्यो, कसरी न्यायपालिकाको आक्रमणको विषय हो, अर्डिनेन्स जारी गर्ने बित्तिकै त्यो अर्डिनेन्सले कसरी न्यायपालिकालाई आक्रमण गर्यो भन्ने विषय चाहिँ यो चाहिँ पुष्टि हुँदैन। यो चाहिँ अज्युम्सन हो, पोलिटिकल अज्युम्सन हो र पोलिटिकल अज्युम्सन चाहिँ पोलिटिकल इन्टिटीहरूले गर्न मिल्छ। आज विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न गर्न मिल्छ, तर कुनै बाह्य संस्थाले पोलिटिकल अज्युम्सन गरेर टिका टिप्पणी गर्न मिल्दैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। देशका विषयमा, सार्वभौमिकताको विषयमा त हामी एकै ठाउँ छौँ नि। हामी विभिन्न जात धर्म समुदायको भए पनि, विभिन्न दलको भए पनि हामी त एकै देशका नागरिक हौँ नि। त्यसकारणले सार्वभौमिकताको विषयमा, देशको हितको बारेमा, जनताको हितको बारेमा जब जब देशलाई सङ्कट पर्छ हामी एकै ठाउँमा उभिन्छौँ। यसरी बाह्य संस्थाहरूले हामीलाई टिका टिप्पणी गर्नु उचित हुँदैन, हुनु हुँदैन भन्ने विषयमा हामी चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्को, मैले अब धेरै कुरा भनिसकेँ। विधायकी कार्य चाहिँ हाम्रो कम्प्लिटली लेजिस्लेटिभ डोमेनभित्र पर्छ। सिभिल सोसाइटीहरूले एकदम क्रिटिकल ओपिनियनहरू दिन सक्नुहुन्छ, तर संसदको सार्वभौमिकतामाथि नै आक्रमण गरेर चाहिँ संसदहरूले चाहिँ हेर्दै हेर्दैनन्, हाम्रा सांसदहरू चाहिँ साह्रै कामै गर्न नसक्ने छन् कि भन्ने आशयले संसदलाई नै ओभररुल गरेर त्यहाँ माथि नै चढेर चाहिँ उहाँहरूले त्यस्तो खालको क्रिटिकल ओपिनियनहरू दिनु अनुचित हुन्छ भन्ने मलाई लाग्छ। न्यायाधीशहरू पारियो भन्ने आक्षेप जुन छ त्यसमा त्यसलाई चाहिँ प्रमाण माग्नुपर्छ। कसरी प्रमाण माग्ने, कसरी त्यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउने भन्ने विषय सरकारले एउटा तरिकाले चाहिँ काम कारवाही गरि नै हाल्छ। तर समितिको पनि अब यत्रो छलफल गरेपछि केही न केही आउँछ र केही न केही समितिले पनि निर्देशन गर्छ भन्ने मलाई लाग्दछ। यसमा हामी हेरौँला। अनि उहाँहरूले अघि हाम्रो संविधान सभा सदस्यज्यूले पनि एकदम स्पष्ट राखिसक्नुभयो, त्यस्तो उहाँहरूलाई कहीँ कतै चाहिँ लागेको छ, कतै कतै यस्तो हुन लाग्यो कि भन्ने उहाँहरूलाई भान भयो भनेदेखि उहाँहरूले चासो राख्न नेपालमा चाहिँ शान्ति सुव्यवस्था कायम होस् है, अथवा यहाँको न्यायपालिका, यहाँको चाहिँ जुन सेपरेसन अफ पावर छ अनि इन्स्टिट्युसनहरूको आफ्नो आफ्नो लिमिट छ, त्यहाँभित्र चाहिँ एकले अर्कालाई इन्क्लोज नगरौँ है, सबै कुरा ठिकठाक होस् है भनेर यसरी अब्जर्भरको स्टेटसमा रहेका यसरी इन्टरनेसनल इन्स्टिट्युसनहरूले चासो राख्नु, यसको बारेमा केही हुँदैछ कि भनेर सोच्नु, त्यसलाई हामी स्वाभाविक ठान्न सक्थ्यौँ। तर एक वचन सरकारलाई तपाईँहरूले यसो गर्न लागेको हो भनेर उहाँहरूले किन सोध्न नसकेको र उहाँहरूले हामीलाई नसोध्दै आफ्नो कपोकल्पित धारणालाई प्रेस स्टेटमेन्ट बनाउने विषयलाई हामीले कसरी लिने ल भन्नुहोस्। त्यसकारणले उहाँहरूले जुन खालको जोइन्ट प्रेस स्टेटमेन्ट निकाल्नुभयो यसमा हाम्रो आपत्ति छ, यसका बारेमा उहाँहरूले जवाफ दिनुपर्छ। अनि यो कार्यले मैले अघि पनि जोडिसकेँ, जनविश्वासमा ह्रास आयो, किनभने हाम्रा संस्थाहरूले अब कति जनता त भ्रमित हुनुभयो नि, त्यो दिनभरिको न्यारेटिभ्स र भोलिपल्टको न्यारेटिभ्स हेर्नुहोस्, हरेक मान्छेले ल स्टुडेन्टदेखि समाजका हरेक मान्छेले चिन्ता गरेर यसो गर्नु लागेको हो सरकारले भनेर दिनभरि मान्छेको मेन्टल हेल्थमा असर गरेको छ। उहाँहरूले त्यो प्रेस स्टेटमेन्ट जारी गर्दै गर्दाखेरि चाहिँ न हो कि बा भने जस्तो यत्रा चाहिँ ठुला ठुला सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा काम गरिसकेका सङ्घ संस्थाहरू छन्, उहाँहरूले जारी गर्दै गर्दा त न हो कि बा भनेर जनता त भ्रममा पर्नुभयो नि। जनतालाई भ्रमित गर्न पाइन्छ उहाँहरूको पोलिटिकल एजेन्डाले? त्यसकारण यो विषयमा पनि उहाँहरू गम्भीर हुनुपर्छ। नेपालमा बसेर काम गर्नुहुन्छ भनेदेखि नेपालको कानुन, नेपालको समाज, यो सबैलाई पढ्नुपर्छ। उहाँहरूले नेपालको समाजलाई भाँड्ने कुनै पनि प्रकारका गतिविधि गर्नु हुँदैन। नेपाली समाजको मनोविज्ञानलाई कमजोर पार्ने खालको कुनै पनि समाजमा अविश्वास सिर्जना हुने खालको कुनै पनि गतिविधि उहाँहरूले गर्नु हुँदैन। यसका बारेमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को, अब न्यायपालिकाको स्वतन्त्रताको विषय छ। मैले अघि पनि भने, न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्नको लागि सरकार हदैसम्म प्रतिबद्ध कटिबद्ध भएर काम गर्छ। तर न्यायपालिकाको स्वतन्त्रता मापन गर्ने त उहाँहरूले जुन मुद्दाहरूको फैसला गर्नुहुन्छ, निरूपण गर्नुहुन्छ, ती न्याय निरूपण गर्दै गर्दाखेरि कहीँ कतैबाट प्रेसर नहोस् भन्ने कुरा हामीले इन्स्योर गर्ने हो। अन्य विषयवस्तुहरू जस्तो हाम्रा चाहिँ तिनवटा इन्टिटीहरू छन्, लेजिस्लेटिभ, जुडिसियरी, एक्जिक्युटिभ। यहाँ त विचारहरू अलग अलग हुन सक्छन् नि। संसदले बहस गर्दै गर्दाखेरि सबैको विचार एउटै हुन्छ? लोकतन्त्रमा त बहस विचार विमर्श हुन्छ नि, त्यहाँ फरक फरक खालका विचारहरू आउन सक्छन्। न्यायपालिका, कार्यपालिका, विधायिकाको चाहिँ विचार अलग भयो, धारणा अलग भयो, व्यक्तिगत तहमा धारणा अलग भयो भनेर त्यो धारणा अलग भएको विषयलाई न्यायपालिकामाथिको हस्तक्षेप अथवा स्वतन्त्रतामाथिको हस्तक्षेप बारेमा पनि हामी बहस गरौँ, खुलेर बहस गरौँ। न्यायपालिकाको स्वतन्त्रताको मापन उहाँहरूले जुन मुद्दाको फैसला गर्नुहुन्छ, न्याय निरूपण गर्नुहुन्छ, त्यहाँ पर्नु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। अन्य विषयवस्तुहरू, विकृत भइराखेका विषयवस्तुहरूमा हामी सचेत हुनुपर्छ, किनकि अन्तिममा जनताकै विषयवस्तु हो। हामी त निर्वाचित भएर आउँछौँ। 5 वर्ष सरकार मन परेन भनेदेखि जनताले भोलि मलाई तिमी मन परेन, तिमी नेता भएको मन परेन भनेर जनताले त फेर्न पाउने अधिकार हामीले सुनिश्चित गरेका छौँ, निर्वाचनको माध्यमबाट सकिन्छ। तर न्यायपालिकाको सुधारको विषय हामीले चर्चै गरेनौँ भनेदेखि कहाँबाट सुध्रिन्छ? त्यस कारणले गर्दा न्यायपालिकाको स्वतन्त्रता हामीले कायम राख्नको लागि कहाँसम्म हो हामीले त्यो पाटो हामीले छुनु हुँदैन है भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ जहाँसम्म हो, पोलिटिकल अन्डरस्ट्यान्डिङ, त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ सबै दलका साथीहरू। तर सुधारको पाटोमा चाहिँ हामीले खुलेर बहस गर्नुपर्छ। त्यसले मात्रै हाम्रो लोकतन्त्रलाई, हाम्रो समाजलाई सही ठाउँमा पुर्याउँछ, सही गन्तव्यमा पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। अब हाम्रा बहसहरू चाहिँ अनुमान र राजनीतिक आख्यानमा होइन, संविधान, कानुन, नजिर, विधिशास्त्रीय तर्क र तथ्य प्रमाणमा आधारित हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट हौँ। संसदीय बहसहरूमा मैले अघि पनि भने, विभिन्न दलहरूबाट आएका छौँ, हाम्रा धारणाहरू छन्, हामी त्यहाँ राखौँ न, खुलेर आफ्ना विचार विमर्शहरू राखौँ। तर समितिमा चाहिँ अलिकति तथ्यपरक भएर हामीले डायलगहरू गर्नै पर्छ। त्यसो गरिएन भने हामीले समाजलाई एक ठाउँमा ल्याउन सकिँदैन भन्ने मलाई लाग्छ। अनि हाम्रा सबै साथीहरूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, लोकतन्त्रमा जति पनि बहसहरू गर्छौँ, लोकतन्त्र हाम्रो विमतिहरूले लोकतन्त्र कहिले पनि कमजोर हुँदैन। यहाँ हामीले फरक फरक तर्क राख्छौँ नि, फरक फरक तर्कले हाम्रो लोकतन्त्र कहिले पनि कमजोर हुँदैन, झन् बलियो हुन्छ। तर लोकतन्त्र केही कुराले कमजोर हुन्छ भने यस्ता भ्रमहरूले कमजोर हुन्छ। त्यही भएर लोकतन्त्रलाई जोगाउने हाम्रो उद्देश्य हो भने यस्ता भ्रमहरू चिन्नको लागि हामी एक ठाउँमा उभिनुपर्छ। यो राष्ट्रको हितको विषय हो, सार्वभौमिकताको हितको विषय हो, यसमा हामी एक ठाउँमा उभिएर काम गर्नै पर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अब अन्तिममा सरकारले न्यायपालिकालाई यसरी जुन दबाब दियो भन्ने खालका विषयवस्तुहरू आएका छन्, स्पष्ट रूपमा सरकारको कुनै पनि प्रतिनिधिले कसैले पनि यस्तो खालको काम गरेको छैन। यो आक्षेप हो र आक्षेप चाहिँ यदि कसैले गरेको छ भनेर पुष्टि गर्छ, तथ्य प्रमाण लिएर आउँछ भनेदेखि त्यसलाई सरकारले कारवाही गर्नको लागि प्रतिबद्ध छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। बाँकी समिति सभापतिलाई समय।
माननीय सोभिता गौतमले समितिमा उठाएका प्रश्न र जवाफ यहाँहरूले सुनिसक्नु भएको छ। अब हामीले यही विषयमा कुराकानी गरेका छौँ। उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ र उहाँ निवेदक पनि हुनुहुन्छ। राज्यसभाका माननीय सांसद यज्ञमणि न्यौपाने निवेदक हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरेका छौँ र यस पश्चात हामी समितिका सभापति समीक्षा बास्कोटासँग हामी कुराकानी गर्नेछौँ। माननीय यज्ञमणि न्यौपानेसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, कानुनका विद्यार्थी पनि हुनुहुन्छ, कानुन न्याय तथा मानव अधिकार समितिमा पनि हुनुहुन्छ, राज्य व्यवस्थामा पनि हुनुहुन्छ यज्ञमणि न्यौपाने, यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यवस्थामै हुनुहुन्छ, यहाँ निवेदन मात्र उहाँको।
राज्य व्यवस्था तथा सुशासन समितिमा यहाँ त तपाईँको निवेदन मात्रै छ होइन? जस्तो अहिले यहाँ जुन यो तिनवटा यो संस्थाको नाम आयो कि यो Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट भन्ने, यो जसरी यो विज्ञप्ति आयो त्यो विज्ञप्तिको विषयलाई लिएर जुन किसिमको छलफलहरू भयो र जुन खालको एउटा प्रस्तावित निर्णयहरू पनि भयो, आज त उहाँहरूको प्रतिनिधि त आउनु भएन, तपाईँहरूले बोलाउनु भएको थियो, समितिले बोलाएको थियो। अब कसरी अगाडि बढ्छ यो प्रस्तावित निर्णयहरूलाई कसरी गर्ने, जस्तो स्पष्टीकरण सोध्ने कुराहरू आएको छ, सम्झौता हेर्ने, परिषदसँगको सम्झौता हेर्ने भन्ने कुराहरू आएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
ती संस्थाहरू नेपालको संविधान, नेपालको प्रचलित कानुनको अधीनमा रहेर नेपालमा पनि दर्ता भएका संस्थाहरू हुन्, विदेशी संस्थाको हैसियतले। उनीहरूले गर्ने काम, कर्तव्य र अधिकारको सन्दर्भमा उनीहरूले हाम्रो समाज कल्याण परिषदमा पेश गरेको डकुमेन्ट छ र हाम्रो निष्कर्ष के हो भन्दा उहाँहरूलाई प्राप्त भएको अख्तियारीभन्दा बाहिर गएर नेपालको सार्वभौमिकता, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र न्यायपालिकाका मूल्य र मान्यतामाथि कपोकल्पित तरिकाले राजनैतिक रूपमा उहाँहरू अगाडि बढ्नुभयो होला। उहाँहरूको पछाडि नेपालकै कुनै व्यक्तिहरू जो रामशाह पदतिर पेन्सन थाप्दै गरेका मानिसहरू पनि आगे पछि होलान्, जो अदृश्य रूपमा बसेर यो किसिमको कार्यमा संलग्न हुनुहुन्छ पनि होला। तर हामी ती व्यक्ति र ती परिचयमा भन्दा पनि हामी आधिकारिक संस्था हौँ भनेर नेपालमा बसिसके पश्चात नेपालको कानुन, नेपालको संविधान, नेपालको विधि, नेपालको पद्धतिलाई मान्नुपर्छ। नेपालमा राजनैतिक गर्ने अधिकार नेपाली नागरिकदेखि बाहेक कसैलाई छैन र उहाँहरूले गरेको कार्य उहाँहरूको स्वतन्त्र न्यायपालिकामाथि असर हुने किसिमको, स्वतन्त्र न्यायपालिकालाई नेपालको स्वतन्त्रता भन्दा बाहिर गएर आफूले खोज्न पो खोजेको हो कि आफ्ना पोल्टामा पो राख्न खोजेको हो कि भनेर सशङ्कित रूपमा संसद भएको छ। र यही अवस्थामा संसदीय समिति एउटा के टुङ्गोमा पुगेको छ भने हाम्रो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय साबिकको र अहिले यौनिक अल्पसङ्ख्यक पनि जोडेर आएको मन्त्रालयको मातहतमा रहेको चाहिँ यी संस्थाहरू रहेका कारण उक्त मन्त्रालय मार्फत समाज कल्याणले यो विषयमा कारबाही प्रारम्भ गर्ने गरी समितिले निर्देशन दिने अवस्था र दिएको छ।
जस्तो अहिले संविधानको धारा 101 को कुरा पनि आयो, महाअभियोगको कुराहरू आयो, तर महाअभियोग चाहिँ कुन अवस्थामा लगाउने, कसरी लगाउने भन्ने कुरा पनि त्यो विज्ञप्तिमा उल्लेख गरिएको छ। महाअभियोग लगाउने तयारी गरिएको, राजीनामा दिनुहोस् भनेर धाक धम्कीहरू चाहिँ तीनजना श्रीमानहरूको नामै तोकिएको, अनि वरिष्ठतम चाहिँ मिचेर अहिलेको सरकारले चाहिँ चौथो पाँचौँ वरीयताका चाहिँ न्यायाधीशज्यूलाई चाहिँ प्रधान न्यायाधीशको रूपमा चाहिँ नियुक्ति गरेको, यो सबै गलत भयो। यो चाहिँ न्यायालय भनौँ न एउटा जुरिस्टिक्समा माथि चाहिँ एक किसिमको चाहिँ इन्टरफियर नै हो। यो सरकारको कार्यपालिकाले न्यायपालिकालाई किन हस्तक्षेप गरेको भनेर हामीले चाहिँ एउटा वाचडगको काम गऱ्यौँ भन्ने लाइनको विज्ञप्ति जस्तो देखिन्छ हेर्दाखेरि, त त्यो त गर्नु भएन नि त।
होइन, पहिला बुझ्नु पर्यो के भन्दा यी विदेशी संस्थाहरूले नेपाल सार्वभौम मुलुक हो, यो मुलुकको विषयमा न्यायाधीश नियुक्ति कसरी हुन्छ, महाभियोग लाउनु पर्ने अवस्थामा न्यायाधीशहरू हुनुहुन्छ कि हुनुहुन्न, महाभियोग लगाउँदा के के आधार अवस्थिति चाहिन्छ, कानुनले के भन्छ, संविधानले के भन्छ, संविधानले महाभियोगको सन्दर्भमा गरेको व्यवस्थामा यो सार्वभौम संसदले कतिखेर प्रयोग गर्छ भन्ने कुरा हाम्रो संसदको अधिकारको कुरा हो र यो विषय गलत गर्यो भने टिप्पणी गर्ने अधिकार पनि नेपाली नागरिक र नेपाली संसदको कुरा हो। बाहिरकाले यहाँ च्याउने हाछ्यौँ गर्ने अधिकार पनि छैन।
भनेपछि यो संस्थाले चाहिँ यदि प्रुफ दिन सकेन भने, किनभने त्यहाँ कुराहरू आएको छ, कुन तहको कानुनको चाहिँ कारवाही हुनसक्छ, संस्था नै खारेज हुनसक्छ कि, अथवा तपाईँ त कानुनको नै विद्यार्थी हो, के कसुर हुन्छ त यो?
तपाईँ हामीले के बुझ्नुपर्छ भने संसारमा आफ्नो प्रभाव र प्रभुत्व जमाए होलान्, तर ती संस्थाहरूको हैसियत भनेको हाम्रा संस्था दर्ता ऐन अन्तर्गत जसरी दर्ता भएका संस्था छन् त्यही रूपका हुन्। तर मैले त्यो रूपका भनेर अवमूल्यन गरेको होइन। उहाँहरूले देखाउने प्रभाव संसारमा यही किसिमको भयो भने उहाँहरूको हैसियत गिर्छ। उहाँहरूको हैसियत कायम राख्ने हो भने स्वच्छ रूपमा र चाहिँ जे सत्य हो त्यो उहाँहरूले देखाउन सक्नुपर्छ र आफ्नो सीमामा बस्नुपर्छ। सीमाभन्दा बाहिर गएर काल्पनिक कुरालाई उल्लेख गर्दै नेपालको न्यायपालिकालाई तर्छाउने र आफ्नो कब्जामा राख्न चाहन्छु भन्नुहुन्छ भने यो दिवा सपनाभन्दा माथि हुँदैन। यही कुरा आजको निष्कर्ष हो र भोलिको दिन पनि यही हो। सार्वभौम नेपाली संसद जहाँ चाहिँ यही देश हो, अङ्ग्रेजहरूले धेरै चिज दिन्छु भन्दाखेरि म नेपाली नागरिक हुँ, म बाघको डम्बरू हुँ, सिनु खाने कुकुर नसम्झिनु भन्ने हाम्रा थापा अमर सिंह थापाको स्लोगन मात्रै होइन, त्यही रगत, त्यही ब्लड, त्यही मानसिकतामा आज नेपाल ठिङ्ग शिर ठाडो पारेर उभिएको छ। चेतना होस्।
एउटा यो मलाई त धेरै जान्नुपर्ने छैन, एउटै कुरा तपाईँको निवेदनमा जुन आज छलफल भयो नि, यसलाई कसरी हेर्नु भएको छ?
छोटो निवेदनमा अझै अरू कुरा पनि छन्। नेपालको न्यायपालिका पुनर्संरचना गर्नु छ। कुनै गलत न्यायाधीशहरू छन् भने कारबाहीको भागीदार पनि बनाउनु पर्ने परिस्थिति आउँछ। कुनै न्यायाधीशहरू सक्षम योग्य छन् भने पुरस्कृत गर्नुपर्ने परिस्थिति पनि आउँछ। कानुन बाधक छ र नेपाली नागरिकले न्याय प्राप्त गर्न सकेको छैन भने न्याय प्राप्त हुने गरी कानुन संशोधन गर्नुपर्ने अवस्था पनि छ र यसतर्फ थप चाहिँ कानुन न्याय तथा मानवाधिकार समितिमा छलफल हुँदै जान्छ। यसमा विचार राख्ने, विमति जनाउने नेपाली नागरिकको अधिकार हुन्छ, संसदहरूको अधिकार हुन्छ। र पहिलो प्रारम्भिक कुरा के हो भने हाम्रो जुडिसियरीमाथि जुन किसिमको चाहिँ हात चाहिँ ल्याएर छेउमा पुर्याउने काम गरियो, त्यसको सन्दर्भमा पहिले पन्छाउने सन्दर्भको आज निर्णय हो। थप कुरा न्यायालय पुनर्संरचनाको प्रक्रिया अब अगाडि बढ्छ।
भनेको अझ अरू पनि छ तपाईँको निवेदनमा थप कुराहरू पनि छ,
नेपालको न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष र नागरिकलाई न्याय सम्पादन गर्न सक्ने र शक्ति प्रतिकार सिद्धान्तहरूलाई प्रयोग गर्न सक्ने, कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रहभन्दा टाढा रहन सक्ने न्यायालय स्थापित गर्न नागरिकको म्यान्डेट छ, त्यसलाई पुरा गर्नु छ।
कसरी हुन्छ?
अब बाँकी यस
स्वतन्त्र, निष्पक्ष, आत्मनिर्भर सबै थोक कसरी चाहिँ हो, के गर्दा हुन्छ?
त्यही कसरी हुन्छ भन्ने कुरा एउटा मेरा मात्रै विचारले हुँदैन, समग्र सार्वभौम संसदमा छलफल हुन्छ। तर त्यसका केही फन्डामेन्टल विशेषताहरू के हुन् भने राजनीतिक दलको गोजीबाट कसैलाई नियुक्ति गर्नु हुँदैन, कुनै राजनीतिक दलको आस्था र भर्ती केन्द्रको रूपमा न्यायालयलाई बनाउनु हुँदैन। न्यायाधीश नियुक्ति गर्दा मेरो भन्ने हिसाबमा होइन, सक्षम योग्य व्यक्तिलाई बनाउनुपर्छ। कुनै पनि न्यायाधीशले गरेका फैसलाहरू गलत भए भने त्यो गलतलाई बौद्धिक रूपमा टिप्पणी गर्न सकिने र कारबाहीको दायरामा ल्याउनुपर्छ। कुनै पनि राजनीतिक आधारमा त्यसलाई आश्रय दिएर ती चिजहरूलाई रोक्न हुँदैन। त्यसरी अगाडि बढ्छ भन्ने मेरो विश्वास हो। तर सार्वभौम संसद मिनी पार्लियामेन्टमा त्यो छलफल हुन्छ र त्यसले सरकारलाई निर्देश गर्छ,
भनेको न्यायाधीश बन्दा धन्यवाद दिन अथवा तपाईँले गर्दा चाहिँ नि म भएँ भनेर चाहिँ नि पार्टी कार्यालय जानेलाई प्रधान न्यायाधीश बनाउन चाहिँ मिल्छ मिल्दैन यो सुधारको कार्ययोजनामा?
त्यही गर्नु हुँदैन भन्ने बुझाइ हो। त्यसकै ठाउँबाट माथि उठ्नुपर्छ भन्ने हो। न्यायाधीशको सन्दर्भमा हामीले धेरै बढाइ चढाइ गर्ने पनि विषय होइन र आलोचना गर्ने पनि विषय होइन।
नै मैले मात्र आशीर्वाद थाप्न जानेहरूलाई चाहिँ नि बनाउनु हुन्थ्यो हुन्थेन, हुन्छ हुँदैन मात्र सोधेँ।
त्यो ठाउँबाट पर पुग्नुपर्छ भन्ने अब हाम्रो बुझाइ होला।
हस्, धन्यवाद।
धन्यवाद।
माननीय यज्ञमणि न्यौपाने ज्यूसँग गरिएको कुराकानी यहाँले सुनिसक्नु भएको छ। अब हामी समितिका सभापति समीक्षा बास्कोटासँग हामीले कुराकानी गरेका छौँ। अब कसरी अगाडि बढ्छ लगायतका अहिलेका समसामयिक यही विषयमा यसैको वरिपरि रहेर हामीले कुराकानी गरेका छौँ। अब माननीय समीक्षा बास्कोटासँग हामीले गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग कानुन न्याय तथा मानव अधिकार समितिका सभापति हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, आज जुन एक्सपेक्टेसन थियो नि, एमनेस्टी इन्टरनेसनल लगायत तिनवटा जुन संस्थाहरूले चाहिँ जुन खालको कुराहरू चाहिँ जुडिसियरीलाई लिएर उठाउनु भएको थियो, विज्ञप्ति निकाल्नु भएको थियो र उहाँहरूले चाहिँ त्यो कुरा यहाँ आएर भनिदिए हुन्थ्यो, प्रश्न पारिदिए हुन्थ्यो भनेर जुन खालको एक्सपेक्टेसन चाहिँ यहाँहरूको साइडबाट थियो, तर उहाँहरूको रिप्रेजेन्ट गरेर कोही पनि प्रतिनिधि चाहिँ आएको देखिएन भनेपछि कस्तो महसुस गर्नुभएको छ?
होइन, मेरो त एक्सपेक्टेसनै थिएन उहाँहरू आउनुहुन्छ भनेर, किनभने मलाई के थाहा थियो भन्दाखेरि उहाँहरूले बेसलेस आर्ग्युमेन्ट गरिरहनु भएको छ र यो कहाँबाट उत्पत्ति भइरहेछ भन्ने विषय पनि थाहा थियो। सो बेसलेस आर्ग्युमेन्टको कहिले पनि केही क्रेडिबल रिपोर्ट्सहरू हुँदैन, होइन? र जब हामीले कानुन समितिमा यो विषयमा विषय उठान गर्ने भयौँ भनेर उहाँहरूको आधिकारिक प्रतिनिधिहरू खोज्दाखेरि एमनेस्टीको चाहिँ समाज कल्याणमा दर्ता भएको भएर आधिकारिक प्रतिनिधि भेटियो, होइन, अफिस पनि भेटियो र बाँकी अरूको त आधिकारिक प्रतिनिधित्व भनेर कोही खुल्न पनि चाहनु भएन, कोही केही पनि गर्न चाहनु भएन। सो हामीलाई के थाहा थियो भन्दा उहाँहरू उपस्थित हुनुहुन्न र उपस्थित मात्र होइन, उहाँहरूले बेसलेस आर्ग्युमेन्ट गरिरहनु भएको छ र समितिलाई उहाँहरूले थप भन्नुपर्ने केही पनि थिएन र उहाँहरूले उठाएको विषय चाहिँ आजै समिति मार्फत कसरी खारेज भयो भन्नुहुन्छ भनेदेखि उहाँहरूसित प्रमाण थियो भने त सार्वभौम सांसदलाई, मिडियालाई, आम नागरिकलाई देखाउने योभन्दा महत्त्वपूर्ण थलो के हुन्थ्यो, होइन? हरेक व्यक्ति समितिले बोलायो भने कसरी उपस्थित हुन्छ? यहाँ त सिंहदरबारको गेट पाससम्म मगाएर गेटमा आएर नआउने संस्थाहरू पनि हुनुहुन्छ। भनिसके पछाडि उहाँहरूलाई
ए, सिंहदरबारको गेटसम्म पनि आउनुभयो।
मेरो समिति सचिवालयले जानकारी दिएअनुसार एमनेस्टीको केही साथीहरू चाहिँ सिंहदरबारको गेट पास पनि माग्नु भएको थियो अरे, पछि फेरि किन उपस्थित हुनु भएन त्यो उहाँहरू जान्नुहोस्। तर कहिले पनि हामी कानुन समिति स्वतन्त्र न्यायपालिकाको पक्षमा उभिन्छौँ, म व्यक्तिगत रूपमा पनि स्वतन्त्र न्यायपालिकाको पक्षमा उभिन्छौँ। हामी सरकारले त स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्नु हुँदैन भन्दै गर्दाखेरि कुनै पनि अमुक संस्थाले त्यसको माथि हस्तक्षेप गर्छ भने त्यो विषय समितिमा उठ्छ। त्यो जति नै ठुलो प्रभावकारी किन संस्था नहोस्, त्यसको पछाडि जति नै ठुलो राजनैतिक अभिष्ट पुरा गर्नलाई जो जो लाग्नुभएका किन नहुन्, त्यस्ता किसिमका क्रियाकलापहरू हामी गर्न दिँदैनौँ।
जस्तो नि मान्यज्यू, उहाँहरूको जुन संस्था छ उहाँहरूको चाहिँ सम्पर्क सम्बन्ध चाहिँ एउटा सम्बन्धित इन्टरनेसनल फोरममा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग पनि हुनसक्छ। भोलि चाहिँ यही कुरालाई चाहिँ गलत ढङ्गबाट चाहिँ उहाँहरूले इन्टरनेसनल फोरममा चाहिँ मेसेज लगिदिनु भयो, यस्ता समितिहरूमाथि प्रश्न उठाउने, भोलि इन्टरनेसनल फोरमहरूबाट चाहिँ त्यस्ता सङ्घ संस्थाहरूबाट चाहिँ यहाँहरूलाई प्रश्न उठाउने खालको सिचुएसन फेरि क्रिएट हुने खालको त्यो च्यालेन्जेसहरू छ कि छैन?
होइन, आजबाट त मेरो के भयो भने यो तिनवटा संस्था त्यस्तो क्रेडिबल संस्था पनि होइन रहेछ भन्ने मान्य संविधान सभा सदस्य खिमलाल देवकोटाजीले नै भनिदिनु भयो। उहाँले 2004 को पनि एक्जाम्पल दिनुभयो र 2023मा सङ्क्रमणकालीन न्यायको विषय तिनवटा दल जसले तत्कालीन तिनवटा ठुला दल नेतृत्व गरेर उहाँहरूले राष्ट्रिय सहमति बनाएर ऐन पारित गर्नुभयो। सर्वसम्मतिबाट, संसदबाट, समितिबाट ऐन पारित गरेर भिक्टिमहरूले पनि त्यो विषयमा चाहिँ स्वागत गरेको ऐनमा शुद्ध पनि उहाँहरूले प्रश्न खडा गर्नुभएको थियो भनेपछि र आजको दिनमा पनि गर्नु भनेपछि उहाँहरू कोबाट परिचालित हुनुहुन्छ मलाई थाहा भएन।
टिआरसीमा पनि उहाँहरूको प्रश्न
टिआरसीमा पनि प्रश्न 2004मा पनि प्रश्न थियो भनेर मान्यज्यूले भन्नुभयो र अहिले आएर सरकारले गरेको नियुक्तिमा पनि प्रश्न, उहाँहरू कोबाट परिचालित या स्वचालित हुनुहुन्छ त्यो हामीलाई थाहा भएन। तर हाम्रो अडान के हो भनेदेखि हाम्रो आन्तरिक ह्युमन राइट भाइलेसनका विषयमा उहाँहरूले बोल्ने हो, उहाँहरू जस्तो संस्थाले बोलेको हामीले त्यो ग्रहण पनि गर्ने हो। तर त्यो भन्दै गर्दाखेरि उहाँहरूले यहाँ आएर गभर्मेन्टलाई कस्तो कानुन बनाउने पोलिसी इन्फ्लुएन्समा काम गर्ने होइन, गभर्मेन्टले कानुन बनाएकामा केही कमी कमजोरी छन् भने सजेसन दिने हो, होइन तर तिमीहरूले गलत गरिस् भनेर धारणा यो गर यो गर त्यो गर भनेर उहाँहरूले चाहिँ छुट्टै अर्को इन्स्टिट्युसन खडा गर्ने या छुट्टै अर्को राजनीति गर्ने चाहिँ उहाँहरूलाई छुट छैन।
धारा 101 गर, यो गर नगर,
र उहाँहरू दर्ता हुनुभएको पनि समाज कल्याण परिषदमा उहाँहरूले लेख्नु भएको छ त, मानव अधिकारको वकालत गर्न भनेपछि सर्वोच्च अदालतमा क्रेडिबल स्रोत छ, गभर्मेन्ट यो गरेन त्यो गरेन भनेर विषय उठान गर्दाखेरि उहाँहरूले मानवाधिकारको वकालत कहाँबाट गर्नुभयो? सो उहाँहरू नै विरोधाभास हुनुहुन्छ। र म के चाहन्छु भनेदेखि विभिन्न दातृ निकायबाट यस्ता किसिमका संस्थाहरू आफै नै सञ्चालित हुनुहुन्छ, उहाँहरूले राम्रा राम्रा कामहरू पनि गर्नुभएको छ। त्यही भएर मिडियाको तर्फबाट यहाँहरूले पनि के भाष्य हामीले निर्माण नगरौँ भन्दा ए हाम्रो पार्टी सरकार चाहिँ के अरे अन्तर्राष्ट्रिय सङ्घ संस्थाप्रति नेगेटिभ छ भन्ने होइन, तर आफ्नो दायरा के हो त्यो बुझ्नु पर्यो। गभर्मेन्टको आफ्नो दायरा हुन्छ, आफ्नो डिमार्केसन, आफ्नो लाइन क्रस गर्नु भएन।
होइन, आफ्नो पेरिफेरी क्रस गर्नु भएन डिमार्केसन
लाइन क्रस गरेर कसैले पनि म त सरकारभन्दा पनि ठुलो, म त सांसदभन्दा पनि ठुलो भन्दाखेरि माफ गर्नुहोला, कुनै पनि सङ्घ संस्था सार्वभौम सांसद जनताको प्रतिनिधिभन्दा ठुलो हुँदैन र जनताभन्दा बाँकी ठुलो त यहाँ त कोही पनि हुँदैन।
भनेको उहाँको इन्टेन्सन चाहिँ सबैलाई चाहिँ आफ्नो ग्रिपमा चाहिँ राखिरहने, चाहे जुडिसियरी होस्, चाहे अब सांसद माननीय व्यवस्थापिका होस् लगायतलाई चाहिँ अब धारा 101 मा जुन महाअभियोगको व्यवस्था छ आजको विद्यमान संविधानमा, त्यो पनि यसलाई लगाऊ यो यसलाई नलगाऊ, त्यो त माननीयहरूको नै राइट्समा होला I think, होइन, जहाँसम्म लाग्छ।
होइन उहाँ हो
भनेको हरेक कुरा चाहिँ आफ्नो ग्रिपमा राख्ने इन्टेन्सन देखियो अथवा के देखियो उहाँहरूको?
होइन, उहाँहरूको इन्टेन्सन उहाँहरू नै जान्नुहोस्, यो विषय उहाँहरूलाई नै गएर सोध्नु होला होइन। तर उहाँहरूले जसरी जुडिसियरी माथिको र जसरी त्यो प्रेस स्टेटमेन्ट निकाल्नुभयो त्यो चाहिँ इल इन्टेन्सनको कारणले र उहाँहरूले आक्षेप लगाउनु भएको देखियो। यदि उहाँहरूसित आक्षेप थिएन र क्रेडिबल स्रोतहरू थियो जुन उहाँहरूले साइट गर्नुभएको छ नि, हामीसित त क्रेडिबल रिपोर्ट छ भने समितिमा आएर बरु उहाँहरूले हामी मिडियाको अगाडि यो प्रस्तुत गर्दैन भनेको भए हामी मिडियालाई पनि समितिको बैठकभन्दा बाहिर राखेर ल मिडियाका साथीहरू तपाईँहरू बाहिर बसिदिनुहोस् भनेर उहाँहरूलाई त्यो क्लोज कमिटी बैठकमा पनि हामीले उहाँहरूलाई आह्वान गर्न सक्थ्यौँ। तर उहाँहरूले त त्यो केही नै भन्नु भएन, उहाँहरू आउनु नै भएन भनेपछि उहाँहरूले त एउटा यो संसदीय अभ्यासको, संसदको गरिमाको र उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने विषय नबुझ्नु भएको, नबुझिकन स्टेटमेन्ट यसरी जारी गर्दाखेरि यो उहाँहरूलाई नै ब्याकफायर भयो। र म मान्य सदस्य जो विपिनजी आउनुभयो उहाँले पनि एउटा भन्नुभयो नि त, विपिनजीले एज अ संविधानविदको हिसाबले संविधानमा भएका व्यवस्थाहरू कार्यान्वयन गर्ने जिम्मा कसको हो, कसरी जान्छ, यो विषयमा हाम्रो स्पष्ट धारणा के हो। मान्य खिमलाल देवकोटाजीले त स्पष्ट रूपमा भन्नुभयो हिजोका दिनमा पनि यस्ता किसिमका कामहरू भएका थिए भनेपछि आजको दिनबाट चाहिँ मेरो उहाँहरूप्रतिको क्रेडिबल स्रोत भन्ने नै चाहिँ क्वेसन, ठुलो प्रश्न चिन्ह रह्यो।
अब मैले अन्तिम प्रश्न गरेँ, अब तपाईँ त समितिको सभापति पनि हुनुहुन्छ, अब यो खिमलाल देवकोटा माननीयकै कुरा गर्दा पनि यो रिपिटेड भइरहेछ होइन, रिपिटेड भइरहेछ। अब आज प्रस्तावित निर्णय भनेर नै त्यहाँ सुनाइएको छ, ठोस निर्णय भन्ने पनि छैन, एउटा प्रस्तावित हो। अब तपाईँ त सभापति पनि हुनुहुन्छ, अब उहाँले विज्ञप्ति निकाल्नुभयो, मिडियामा पनि आयो, सामाजिक सञ्जालमा गयो, एक किसिमको त्यो मेसेज त गयो नि त होइन। अब यसको जिम्मेवारी कसले लिने हो र अब यो रिपिटेड भइरहेको कारणले गर्दा यसको सल्युसन के हो अथवा यसलाई इन्ड कसरी गर्न सकिन्छ, अब कसरी अगाडि बढ्छ त समिति?
होइन, यसको एन्ड त जस्तो संस्थाहरूको हकमा त त्यो प्रस्तावित भन्ने पनि पछि पारित भइसक्यो, त्यसमा भाषागत केही त्रुटि छन् भन्ने मात्र मिलाउने विषय हो। हाम्रो डाइरेक्टली समिति आफैले माग्नुभन्दा यसको लाइन मिनिस्ट्री त महिला मन्त्रालय अन्तर्गत हो, महिला मन्त्रालय अन्तर्गत समाज कल्याण छ। सो त्यो थ्रुबाट हामीले उहाँसित भएको क्रेडिबल स्रोतहरू मागेका छौँ, त्यो के के आउँछ हेरेर समितिले चाहिँ र भोलिका दिनमा बेसलेस कुराहरू गर्नुभएको रहेछ, बेसलेस विषयहरू प्रस्तुत गर्नुभएको रहेछ भने हाम्रो कानुनले स्पष्ट रूपमा कहाँनेरि चाहिँ उहाँहरूलाई कारवाही गर्नुपर्ने हो कि कहाँनेरि के गर्नुपर्ने होइन।
त्यो सिफारिस गर्नुहुन्छ तपाईँहरू समितिबाट?
भोलिको दिनमा हामीले अहिले चाहिँ हामीले मन्त्रालयलाई निर्देशन दिएको छ, मन्त्रालयबाट यी ठोस कुरा आउने साथै हामी यसमा तलमाथि गर्दैनौँ र किन पनि गर्दैनौँ भन्नुहुन्छ भने यो त मलाई त फेरि अब केही महिना पछाडि अर्को सुरु हुन सक्छ भन्ने मेरो आशंका तपाईँले बुझ्नुभयो होइन। सङ्क्रमणकालीन न्यायको विषयमा उहाँहरूले पहिला पनि यस्तै विज्ञप्ति निकालिसकेको, त्यतिखेरको समितिले किन आवाज उठाएन, त्यो समिति नै जानोस् होइन। तर भोलिको दिनमा फेरि हाम्रै समितिमा आउँछ सङ्क्रमणकालीन न्यायका विषयहरू, अनि ती विषयमा पनि उहाँहरूले बोल्न थाल्नुभयो भने त यो राम्रो म्यासेज जाँदैन। र यसमा फेरि अन्य इन्टरनेसनल कम्युनिटीहरूले त वेलकमै गरेको थियो, भिक्टिमले वेलकमै गरेका विषयहरू थिए होइन। सो त्यो भएर हाम्रो डिमार्केसन चाहिँ हाम्रो समितिको काम के हो भने गभर्मेन्टले गल्ती गरेको छ भने गभर्मेन्टलाई पनि खबरदारी गर्ने, अकाउन्टेबल बनाउने, त्यस्ता सङ्घ संस्थाहरू छन् जसले चाहिँ डाइरेक्टली स्वतन्त्र न्यायपालिकामाथि प्रहार गर्छन्, हस्तक्षेप गर्न खोज्छन् भने तिनलाई पनि ल कारवाही गर है भनेर गभर्मेन्टलाई सिफारिस गर्ने, हामीसित कारवाही गर्ने या तिनीहरूलाई अन्य व्यवस्था गर्ने हाम्रो अधिकार क्षेत्रभित्र रहेन। हामीले चाहिँ गभर्मेन्टको पनि ध्यान आकर्षण गराउने, त्यस्ता संस्थाहरूलाई पनि ल्याएर के हो भनेर सोधपुछ गर्ने, गभर्मेन्टलाई आवश्यक कारवाही गर भनेर सिफारिस गर्ने, हामीले हाम्रो काम गर्ने हो।
हस्, thank you सभापति।
हस्, thank you.
हस् दर्शकवृन्द, न्यायालय भनेको निष्पक्ष हुनुपर्छ, न्यायालयमाथि सबैको आशा र भरोसा हुनुपर्छ। न्यायालयले फैसला गर्नु, आदेश गर्नु मात्र ठुलो कुरो होइन, विश्वास, जनताको विश्वास जित्नु सबैभन्दा ठुलो कुरा हुन्छ। र कुनै पनि माननीय न्यायाधीशहरूले गरेका आदेश र फैसलामा बौद्धिक बहस गर्न सकिन्छ, प्रश्न उठाउन अथवा त्यसलाई धेरै गिजुल्ने पनि कुरा आउँदैन। र यस किसिमका संस्थाहरूले यस किसिमका कुराहरू ल्याइसकेपछि र प्रधान न्यायाधीश पनि तिमीले फलानुलाई किन नियुक्ति गर्यौ, फलानुलाई किन गरेनौ भन्ने सम्मका कुराहरू पनि विज्ञप्तिमा उल्लेख गरिएका छन्। ती कुराहरू पनि आज उठेका छन्। यसरी न्यायालय जुडिसियरीको कुराहरू यसरी ल्याउनु राम्रो कुरो मानिँदैन। हस् दर्शकवृन्द, आजको समग्र गतिविधि यहाँलाई हामीले अपडेट गरिहाल्यौँ। अब नेक्स्ट बैठकमा के हुन्छ त्यो पनि हामी अपडेट दिनेछौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्। नमस्कार।